पल एउटा निर्दोष व्यक्ति हो। आज पल जेलमा छ, पलको लागि भेट्नको कुनै पनि सेलिब्रिटी त्यहाँ गएर मुन्ट्याएको छैन।
शर्मिलाजी, जुन रूपमा पूजा शर्मा पनि पल केसमै जोडिएर निकै चर्चा,
को पूजा शर्मा भने तपाईँले? को पूजा शर्मा? को पूजा शर्मा? को पूजा शर्मा?
को पूजा शर्मा?
चिन्नु भएको छैन?
म चिन्ने को नायिका?
नायिका पूजा शर्मा त्यत्रो चर्चित फिल्म बनाइराख्नु भएको छ।
ए अस्ति भयो त्यो अस्टाइनल हलको कुरा गर्नुभयो नि तपाईँले? दुइटैको फिल्म हो यहाँ ऊ गरेको थियो नि त्यो हिरो नि, उसको त के कुरा, फिल्म चलाउनको लागि उसले त्यो गरेको के। पलको न्यायको लागि कहाँनिर बोल्यो, कुन आन्दोलनमा आयो? पल जेल परेपछि फिल्म चल्दैन भनेर चाहिँ रोको चाहिँ मैले देखेको छु। पलको लागि कुन आन्दोलनमा आएर कतिखेर चाहिँ कहाँ के गर्यो उसले, ल भन्नुहोस् न। पलसँग खेल्ने जति पनि हिरोनीहरू छ, जति पनि उनीहरू छ, यिनीहरू चाहिँ बल्ल ठिक्क भयो, पलले मलाई बिहे गरेन, त्यसलाई जेल हाल्यो, ठिक्क भयो भनेर बसिरहेको छ हिरोनीहरू। कानुनमा के भुत्रको कानुन, हाम्रो नेपालमा के कानुन छ?
त्यो सोचाइ नबदिनुहोस्।
एउटा समीक्षाले बहिनीले चाहिँ मैले कसैको उसमा आएर बोलेको हो भनेर उसले बिचरा बयान फेरेपछि चेन्ज गरेपछि त पल रिहाई हुनुपर्ने हो नि त। नेपालमा राम्रो हिरोनी भनेको मलाई निर्ता सिंह लाग्छ, एउटा विपना थापा लाग्छ, अनि एउटा झर्ना थापा लाग्छ, के अरे जलसा लाग्छ मलाई। कुनै पनि हिरोनीहरूले, कुनै पनि हिरोहरूले चाहिँ पलको सपोर्टमा बोलेको छ त बलात्कारी भनेर ट्याग लागेको छ। किनकि यिनीहरूको हिजोको दिनमा यिनीहरूको थोपडा बिक्री भएन, पल दुनियाँ ठाउँमा वा वा भएपछि चाहिँ अनि यो फिल्मको हिरोनीहरूले केही गरे त गरेन नि त। पल शाह जेल गएको त यो फिल्मको हिरो हिरोनीहरूलाई चाहिँ आनन्द आएको छ। पल शाह झन् 5 वर्ष निस्के पनि, 10 वर्षबाट जेल निस्के पनि पल शाह जतिखेर पनि हिरोको हिरो हुन्छ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
पल एउटा निर्दोष व्यक्ति हो। आज पल जेलमा छ, पलको लागि भेट्नको कुनै पनि सेलिब्रिटी त्यहाँ गएर मुन्ट्याएको छैन। कुनै पनि सेलिब्रिटी गएर त्यहाँ मुन्टे खाने क्या हिजोको दिनमा। कुनै पनि सेलिब्रिटीलाई भोलि केही भयो भने कुनै पनि सेलिब्रिटीलाई के अरे उ गर्दैन के। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु, पल आज दुःखमा छ, त्यही भएर हामीले साथ दिएको हो पललाई होइन। भोलिको दिनमा पल रिहाई हुनैपर्छ र पलको लागि हामी एकदमै लागि परेको छ। म जेल नेल पनि पऱ्यो, हरेक दुःख पनि गऱ्यो। पलको लागि मैले विभिन्न आरोप पनि मलाई आइरहेको छ, कता के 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 पैसा खारे, प्रमाण छ भने त ल्याउनुहोस् न। मैले भनिरहेको छु त, बिना आधारमा बिना प्रुफमा किन बोल्छ क्या पत्रकारहरू चाहिँ? राम्रो मिडिया हो भनेर बिना आधारमा टक्क हाल्नु पर्यो कि हावातारीमा मिडियामा आएर मात्रै पनि भएन होइन। म त त्यो भन्छु, मलाई कसैले आरोप लाउँछ भने मलाई म त त्यो कमेन्टहरू म इग्नोर गर्ने मान्छे, मलाई त्यो कमेन्ट।
हजुर शर्मिलाजी, जुन रूपमा पूजा शर्मा पनि पल केसमै जोडिएर निकै चर्चा,
को पूजा शर्मा भने तपाईँले? को पूजा शर्मा?
चिन्नु भएको छैन?
म चिने को नायिका?
नायिका पूजा शर्मा त्यत्रो चर्चित फिल्म बनाइराख्नु भएको छ।
ए अँ चिनेको छु हल्का। ए अस्ति भयो त्यो अस्टाइनल हलको कुरा गर्नुभयो नि तपाईँले, त्यो फिल्मको विषयमा होइन? आमा दुइटैको फिल्म हो यहाँ ऊ गरेको थियो नि त्यो हिरो नि, उसको त के कुरा, फिल्म चलाउनको लागि उसले त्यो गरेको के। म त यस्तो लाग्छ कि यो नेपालमा अहिले कानुन, अहिले नेपालको कानुन यस्तो,
पलको न्यायको लागि बोले होइन उहाँ,
पलको न्यायको लागि कहाँनिर बोल्यो, कुन आन्दोलनमा आयो? पल जेल परेपछि फिल्म चल्दैन भनेर चाहिँ रोको चाहिँ मैले देखेको छु। पलको लागि कुन आन्दोलनमा आएर कतिखेर चाहिँ कहाँ के गर्यो उसले, ल भन्नुहोस् न। म त एउटा कुरा के भन्छु भने पलसँग खेल्ने जति पनि हिरोनीहरू छ, जति पनि उनीहरू छ, यिनीहरू चाहिँ बल्ल ठिक्क भयो, पलले मलाई बिहे गरेन, त्यसलाई जेल हाल्यो, ठिक्क भयो भनेर बसिरहेको छ हिरोनीहरू सबैजना के
सबैलाई आनन्द आइरहेछ भित्रभित्रै। तपाईँले भन्नु खोज्नु
आइरहेको छ नि। कानुनमा के भुत्रको कानुन, हाम्रो नेपालमा के कानुन छ?
त्यो सोचाइ नबदिनुहोस्।
एउटा समीक्षाले बहिनीले चाहिँ मैले कसैको उसमा आएर बोलेको हो भनेर उसले बिचरा बयान फेरेपछि चेन्ज गरेपछि त पल रिहाई हुनुपर्ने हो नि त। कुनै पनि फिल्म लाइनको कुनै पनि हिरोले, कुनै पनि राजेश हमालले, कुनै पनि रमेश उप्रेतीले, दिलीप रायमाझी, निखिल उप्रेती, निखिलको पनि दुईवटा बिहा भएको हो नि त। कुनै कतिपय हिरोनीहरू सबैको दुईवटा दुईवटा बिहे छ नि, कोही कोहीको मात्र। नेपालमा राम्रो हिरोनी भनेको मलाई निर्ता सिंह लाग्छ, एउटा विपना थापा लाग्छ, अनि एउटा झर्ना थापा लाग्छ, के अरे जलसा लाग्छ मलाई। र एउटा कुरा कस्तो भने कुनै पनि हिरोनीहरूले, कुनै पनि हिरोहरूले चाहिँ पलको सपोर्टमा बोलेको छ त बलात्कारी भनेर ट्याग लगाइदिएछ। किनकि यिनीहरूको हिजोको दिनमा यिनीहरूको थोपडा बिक्री भएन, पल दुनियाँ ठाउँमा वा वा भएपछि चाहिँ अनि यो फिल्मको हिरोनीहरूले केही गरे त गरेन नि त। त्यो कारणले त पल शाह जेल गएको त यो फिल्मको हिरो हिरोनीहरूलाई चाहिँ आनन्द आएको छ। यो सिधै भनिदिन्छु म त, आनन्द आएको छ यिनीहरूलाई त। पल आजको दिनमा जेल गयो, आहा अब यसको फिल्म चल्दैन भने पल शाह झन् 5 वर्ष निस्के पनि, 10 वर्षबाट जेल निस्के पनि पल शाह जतिखेर पनि हिरोको हिरो हुन्छ। भोलि गएर राई समाल जस्तै महानायक हुन्छ र पल शाह, यो चाहिँ म ग्यारेन्टी ठोकिदिन्छु। किनकि पल शाह एउटा राम्रो व्यक्तिको, पललाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र कतिपयले पलको लागि नबोल भन्छ, किन नबोल्नु? म त पलको लागि प्रशस्त तरिकाले बोल्छु, जसैको अप्ठ्यारो परोस् मलाई मतलब छैन। हिजोको दिनमा पलको लागि जेल पनि गएको हो र म हिजोको लागि पलको लागि मैले 1 लाख रुपियाँ धरोहर पनि तिरेको हो र पलको लागि अझ पनि मैले मुद्दा खेपिरहेको छु। अझ पनि म पलको लागि चाहिँ हिँडिरहेको छु। अझ पनि अदालतबाट नबोल्नु है भन्दाखेरि म बोलिरहेको छु। हालो नबोल्नु भन्ने कुरा आएको छ नि त।
अदालतबाट नबोल्नु भनेको छ तपाईँले?
म त बोल्छु, म सत्य बोल्नु हेर्नु सर, मैले सिधा हेर्नु श्रीमान, म सत्य बोल्नुको लागि त म यहाँसम्म आउँछ भने म सत्य बोलेर म मेरो जीवन काट्न चाहन्छु, म बोल्छु, मैले भनेको छु। किनकि यो कानुनी प्रोसेसमा गएको, नेपालमा यदि कानुनै भइदिएको भए कति हत्यारा कति बलात्कारहरूलाई त कसैलाई पनि फाँसी दिएको देखेको छैन, कसैलाई पनि सजाय दिएको मैले देखेको छैन। यहाँ त जो जो छ, जो जो छ, के के छ, कहिले रवि लामिछानेको पैसा खायो भने आरोप आउँछ यार। को को अभियन्ता भनाउँछ चाहिँ आफ्नो माइत जानको लागि चाहिँ, आफ्नो माइत जानलाई आफ्नो फर्स्टचोटि ससुराले गएको भनेर चाहिँ त्यहाँ चाहिँ भएभरको कसरी लगेर त्यहाँ थुपार्यो। अनि अहिले चाहिँ हामीलाई आरोप आउँछ यार, के तालको आरोप हो यो? जनमती अस्पतालको लागि पैसा हिनामिना भएको छ, 10-15 लाख रुपियाँ भएको छ। त्यो मैले चाहेँ भने म नामै खुलाएर भन्न सक्छु, फेरि समय आयो भने फेरि कतिजनाले हिनामिना गरेको छ भने एकजना व्यक्ति एउटा लेडिजले हिनामिना गरेको छ, सबैले विश्वास गरेर त्यही मान्छेलाई उ गर्यो। हामीबाट त डलर पैसा छ नि, डलर, त्यो डलर सिक्का पैसा पनि लगेर रवि लामिछानेको फाउन्डेसनमा लगेर गरेको, तर त्यो पैसा कहाँ गयो कि रवि दाइले त्यो पैसा कहाँ गयो त? आजको दिनमा यो पैसाको कुरा आउँछ नि मलाई रिस उठ्छ कि जनताहरूले त्यत्रो खाइ नखाइ गरेर पठाएको पैसा चाहिँ त्यो न जनमती अस्पतालै बन्यो न कुनै, न अहिले आफै पार्टीमा लाग्नु भएको छ दाइ, आफ्नो स्वतन्त्र पार्टी खोल्नु भएको छ। ल पैसा त्यहाँ पनि वान वान लाख के अरे हजार रुपियाँ हजार उठाएको अरे, कता कता त्यो यत्रो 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 बिल्डरहरू, यत्रो त्यो को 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 खुट्टा भाँचेकोहरू सबैजना त्यो बडीगार्ड बन्नु गएको अरे। अहिले त पुरा बेलुका भएपछि बियर पार्टी रक्सी पार्टी हुन्छ अरे अहिले त रविलाई।
शर्मिलाजी, जुन रूपमा तपाईँमाथि बारम्बार चौतर्फी रूपमा आरोप, तपाईँ विवादमा मात्रै किन तानिनुहुन्छ ठ्याक्कै?
म सत्य बोल्छु, म विवादमा मलाई यस्तो, मलाई त्यो चुल्टे मुल्टे यो कता जगल्टे सकल्टेको कुरामा पनि विवादमा तानेको थियो, कता यो चाकमा फम्लाउनेहरूसँग नि मलाई विवादमा मलाई केही फरक पर्दैन। एउटा कुरा म कस्तो हो भने म सिधा, कोही जाँड खाएर हुँ रुन्छ, कोही मकै घारीमा गएर त्यस्तोहरूको गरे पनि विवाद, त्यो मलाई केही फरक पर्दैन। म एउटा सत्य बोक्ने व्यक्तिको, कसैले पनि आम जनतालाई म के भन्न चाहन्छु, शर्मिला वाइबाको आग्रह छ तपाईँलाई, कसै मुलाले जेल के अरे यो देश बनाउँदैन है, न रवि दाइले, न कुनै अभियन्ता बनाउँदाले, न कुनै त्यो कसैले पनि बनाउँदैन, न मैले पनि बनाउँदैन। I mean मैले नि चाहे भने मैले पनि कुर्सीको लागि पैसै किन्नु भने, मैले कुर्सीको लागि किन्नु भने म पनि पैसा खर्च गरेर प्रशस्तै किनेर मान्छेले आक्रोशित गराएर म पनि गर्न सकिन्छ कि। तर कसैले पनि देश बनाउँदैन, आफ्नो लागि आफै लड्ने हो है, आफ्नो लागि आफै लड्ने। कुनै पनि अभियन्तालाई एक कप चिया पनि नखुवाउने, कुनै पनि अभियन्तालाई एक रुपियाँ काहीँ उ नगर्नुहोस् कि। अभियन्ता भनेको चाहिँ अहिले नेपालमा चाहिँ एकदमै यो अभियन्ताको नाममा चाहिँ एक नम्बरको चाहिँ राजनीति भएको छ। अब यिनीहरूले कुटे खाने दिन आइसक्यो, त्यसपछि कोही राप्रपामा छिरेको छ, कोही कता छिरेको छ, कोही कपाल बाँध्दै बाँध्दै उहाँ बाजुरामा चुनावमा ओइ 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 गर्दै उड्दै हिँडेको छ, कोही कता राप्रपामा छिरेर कता मैले राजीनामा दिएँ भनेको छ, कोही राप्रपाको प्रमुखले कोही कोही आफ्नै राप्रपाभित्रबाट उसलाई 3 चोटि कारवाही गरेको भन्ने कुरा आएको छ यहाँ। त्यो कारण यो अभियन्ता बनाउँदाहरू चाहिँ मलाई चाहिँ फिटिकै मन पर्दैन। मेरो अगाडि त यो तिनैजना आउँदैन, यो तिनैजना आउँदैन। यो नेपालको चर्चित अभियन्ता 3जना छ, यो तिनैजना मेरो अगाडि पर्दैन। यिनीहरू भनेको अन्तिममा यस्तोहरूको कुरा गर्दा के अन्तिम र सन्धिमा नआयो कि तपाईँ चाहिँ यस्तोहरूको कुरा गर्नुपर्छ कि कुनै पनि आशा नलिनु होला, मेरो पनि नलिनु, मलाई नि गाली गर्नु तपाईँहरू कमेन्टमा, तपाईँहरूले मलाई गाली गरेर केही फरक पर्दैन मलाई यो कमेन्टसँग मलाई कुनै पनि डर छैन।
अब हामी अन्तिममा छौँ शर्मिलाजी।
ल भन्नु।
ठिक छ, अब तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा हेरिरहेको दर्शकलाई म के भन्न चाहन्छु भने मेरो चाहिँ मैले चाहिँ हरेक कुराहरू मैले बोल्दै आउँदाखेरि मेरो हरेक विभागहरूमा चाहिँ तानिन्छ, किनकि म एउटा सत्य बोल्ने व्यक्ति हो। हिजोको दिनमा शर्मिला वाइबाले आजसम्म सत्य बोलेको भएर म यहाँसम्म आएको छु। त्यो कारणले गर्दा म चाहिँ आज गएर कुनै कुनै छ कि अभियन्ता के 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 भनाउँदाहरू छ क्या, एउटा के के छ कि यिनीहरूको टिमै छ एउटा है, के गर्छ भने एउटा फोटो कसैले हाल्दैला है, एउटा फोटो कसैले के गर्दैन, एउटा फेसबुकी अभियन्ता हो कि यिनीहरू भनेको, एउटा राष्ट्रपति अभियन्ता, एउटा फेसबुकी अभियन्ता, 2 लाख 3 लाख फलोवर्स भयो भने यिनीहरू चाहिँ राजा त्यो हिमालयन सोध्छ आफूलाई आफूलाई। त्यो कारणले गर्दा म के भन्छु भने कुनै पनि न रवि दाई न कोही न कोही, रवि दाईले अहिले पार्टी खोल्नु भएको छ, सायद मलाई लाग्छ होला, मलाई कुनै पनि यो केही पनि होइन, एउटा भ्रम हो, एउटा जनताको एउटा आक्रोश हो, कसैलाई कसैलाई केही गर्ने होइन। हामी तपाईँ हामी भनेको हाम्रो लागि अधिकारको लागि हामी आफै लड्नुपर्छ, हामी आफै ढोक्नुपर्छ। त्यो कारणले गर्दा कसै कसैको विश्वास नगरिदिनु होला। यदि रवि दाईले पार्टी खोलेर राम्रो राम्रो विभाग तरिकाले लगेर राम्रो लयतिर लगेर राम्रो जनतालाई गर्छ भने सपोर्ट गर्नुहोस्, नत्र भए जुनै आए पनि कानै चिरेको हुन्। र म चाहिँ त्यही भन्न चाहन्छु, हिजोको दिनमा पहलको लागि पनि म धेरै लडेको मान्छे हो। हिजोको दिनमा पहलको लागि म धेरै योगदान गरेको मान्छे, पहल निस्किनुपर्छ धेरै लागि परेको मान्छे, मैले आफ्नै घरको काण्ड पनि मैले बाहिर ल्याएको मान्छे हो। त्यो कारणले गर्दा चाहिँ आम जनताहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ जे लाग्छ त्यही कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु। र हस् त सबैलाई हस्।
हस्, धन्यवाद।